हाम्रो देश नेपाल संसारकै मनमोहक देश हो। यहाँ प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक धरोहरहरूको अनौठो सङ्गम पाइन्छ। हिमालको काखमा बसेको यो देश सुन्दर अनि शान्त छ। हाम्रो देशमा सर्वोच्च शिखर सगरमाथा, गौतम बुद्धको जन्मस्थल लुम्बिनी लगायत विभिन्न स्थानहरू छन् जसले हाम्रो यात्रालाई विशेष बनाउन सक्छन्। आज हामी नेपालका भ्रमणका लागि उपयुक्त स्थानहरूको बारेमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला अनि पूर्ण जानकारीका लागि भिडियोको अन्त्यसम्म हामीसँगै रहनुहोला। आजको विषय सुरु गरौँ हाम्रो देशको राजधानी काठमाडौँ उपत्यकाबाट। काठमाडौँ उपत्यका जहाँ इतिहास बाँचिरहेको छ। पशुपतिनाथ मन्दिरमा धार्मिक आस्था, बौद्धनाथ स्तूपको शान्ति र भक्तपुर दरबार स्क्वायरको मध्यकालीन वास्तुकलाले तपाईलाई विभिन्न समयको यात्रा गराउने छ। यहाँ बुढा नीलकण्ठ, स्वयम्भू, पाटन दरबार, धरहरा, काठमाडौँ दरबार स्क्वायर लगायत अन्य धेरै धार्मिक र ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू रहेका छन्। चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जले तपाईलाई एक फरक संसारमा पुर्याउनेछ। यहाँ एक सिँगे गैँडाको अवलोकन, हात्ती सवारी र थारू नृत्यको मजा लिन सकिन्छ। साथै चितवनमा 20,000 ताल, Sauraha art gallery, elephant breeding centre, crocodile breeding centre, jungle safari, Tharu cultural museum लगायत अन्य धेरै स्थान भ्रमण र अवलोकन गर्न सकिन्छ। लुम्बिनी। लुम्बिनी जहाँ गौतम बुद्धको जन्म भएको थियो। मायादेवी मन्दिर, अशोक स्तम्भ र विभिन्न देशका स्तूपहरूले यो स्थानलाई मनमोहक बनाएका छन्। साथै लुम्बिनीमा बोधिवृक्ष, मायादेवी पोखरी लगायत अन्य धेरै स्थानहरू हामी अवलोकन गर्न सक्छौँ। यो क्षेत्रमा भ्रमण गर्दा तपाईले शान्ति तथा आनन्दको महसुस गर्नुहुनेछ। पोखरा। पोखरा जहाँ फेवातालमा डुङ्गा सैर गर्दा हिमालहरूको प्रतिबिम्बले तपाईको मन लोभ्याउनेछ। यहाँको डेभिस फल्स, गुप्तेश्वर गुफा र विश्व शान्ति स्तूप प्रमुख आकर्षक हुन् भने साहसिक प्याराग्लाइडिङका लागि प्रमुख स्थान सारङकोट पनि पोखरामै पर्छ। साथै पोखरामा पुन हिल, बेगनासताल, माउन्टेन म्युजियम, बाराही मन्दिर, गोर्खा मेमोरियल म्युजियम लगायतका स्थानहरूको भ्रमण तथा अवलोकन गर्न सकिन्छ। सगरमाथा क्षेत्र। सगरमाथा क्षेत्र जहाँ संसारकै अग्लो हिमाल छ। यहाँ Everest base camp trek, Gokyo Tal र नाम्चे बजार प्रमुख गन्तव्य हुन्। साथै कालापत्थर, लोबुचे, खुमजुङ, सगरमाथा नेसनल पार्क आदि यो क्षेत्रका महत्त्वपूर्ण स्थानहरू रहेका छन्। मुस्ताङ। मुस्ताङलाई नेपालको मरुभूमि भनेर चिनिन्छ। साथै यसलाई नेपालको तिब्बत भनेर पनि चिनिन्छ। यो जिल्ला प्राचीन संस्कृति, हिमाली दृश्य र प्राकृतिक सुन्दरताका लागि प्रसिद्ध छ। जोमसोम यसको सदरमुकाम हो र यहाँका प्रमुख आकर्षणहरूमा मुक्तिनाथ मन्दिर, लोमान्थाङ, टिलाताल, कालीगण्डकी नदी र प्राचीन गुम्बाहरू पर्दछन्। मुस्ताङ विशेष गरी लोअर मुस्ताङ र अप्पर मुस्ताङमा विभाजित छ। अप्पर मुस्ताङ भ्रमण गर्न विशेष अनुमति आवश्यक हुन्छ। यहाँका थकाली र लोभोटे समुदायको संस्कृति, तिब्बती प्रभाव र हिमाली जीवनशैलीले पर्यटकहरूलाई आकर्षित गर्दछ। राराताल। जुम्ला र मुगु जिल्लामा पर्ने राराताल नेपालको सबैभन्दा ठुलो र गहिरो ताल हो। रारातालको शान्त वातावरण, हिमाली दृश्य र यो क्षेत्रको हरियालीले यो स्थानलाई प्रकृति प्रेमी र साहसिक यात्रामा रमाउनेको लागि अद्वितीय गन्तव्य बनाएको छ। यसको प्राकृतिक सौन्दर्य र जैविक विविधताले राराताल भ्रमण गर्ने जो कोहीलाई मोहित बनाउँछ। यो ताल रारा राष्ट्रिय निकुञ्जभित्र पर्दछ। यो निकुञ्जमा दुर्लभ वन्यजन्तु र वनस्पति पाइन्छ। मनाङ। मनाङ नेपालकै अनुपम र साहसिक गन्तव्यमध्ये एक हो, जहाँ हिमाली सुन्दरतासँगै सांस्कृतिक र प्राकृतिक विविधता पाइन्छ। यो गण्डकी प्रदेश अवस्थित हिमाली जिल्ला समुद्री सतहबाट लगभग 3500 मिटरको उचाइमा रहेको छ। यो अन्नपूर्ण हिमालको काखमा फैलिएको छ। मनाङका प्रमुख आकर्षणहरूमा तिलिचो ताल, गङ्गापूर्ण हिमाल, थोराङला पास र अन्नपूर्ण पदमार्ग पर्दछन्। यस क्षेत्रका बासिन्दा गुरुङ, थकाली र भोटे समुदायका हुन्, जसले तिब्बती बौद्ध धर्मको प्रभावमा आधारित सांस्कृतिक परम्परा जीवन्त राखेका छन्। यहाँ प्राचीन गुम्बा, पर्वतीय गाउँ र हिमाली दृश्यहरूले पर्यटकहरूलाई मन्त्रमुग्ध बनाउँछ। पदयात्रा, हिमाल आरोहण र पर्वतीय बाइकिङ मनाङमा गर्न सकिने प्रमुख गतिविधिहरू हुन्। हिमाली सौन्दर्य, सांस्कृतिक धरोहर र साहसिक अनुभवको खोजीमा आउने पर्यटकको लागि मनाङले अविस्मरणीय यात्रा प्रदान गर्दछ। गोर्खा। गोर्खा नेपालको एकीकरणका अभियन्ता राजा पृथ्वीनारायण शाहको जन्मस्थल हो। यहाँ गोर्खा दरबार, मनोकामना मन्दिर, गोर्खा सङ्ग्रहालय जस्ता धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेका स्थानहरू रहेका छन्। इलाम। इलाममा जताततै चियाका बगानहरू देख्न सकिन्छ। यसलाई चियाको राजधानी तथा सूर्योदयको जिल्ला भनेर पनि चिनिन्छ। इलामको सदरमुकाम इलाम बजार, फिक्कल, कन्याम, पशुपतिनगर, सन्दकपुर लगायतका रमणीय ठाउँहरू रहेका छन् भने सानो पाथिभरा, माईपोखरी जस्ता धार्मिक स्थल पनि रहेका छन्। साथै सूर्योदयको अवलोकनका लागि प्रख्यात श्रीअन्तु पनि इलाममा नै रहेको छ। गोसाईकुण्ड। गोसाईकुण्ड हिमालको काखमा रहेको पवित्र ताल हो। यो हिन्दू र बौद्ध धर्मावलम्बीहरूको लागि विशेष छ। यो तालमा जनै पूर्णिमामा ठूलो मेला लाग्ने गर्दछ। जनकपुर। जनकपुर नेपालका धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण स्थल हो, जुन मिथिलाको प्रसिद्ध सहर हो। यहाँको प्रमुख आकर्षण जनकपुर धाम स्थित जानकी मन्दिर हो, जुन हिन्दूहरूको लागि एक प्रमुख तीर्थस्थल मानिन्छ। यो मन्दिर रामायणसँग सम्बन्धित छ र जनक राजा र सीतासँगको ऐतिहासिक सम्बन्धलाई समर्पित छ। जनकपुरको ऐतिहासिक महत्त्वसँगै यहाँका रङ्गीन मन्दिरहरू, माटोका घरहरू र सांस्कृतिक विविधता आकर्षक छन्। यहाँको उत्सवहरू विशेष गरी छठ र रामनवमीको समयमा अत्यधिक धुमधामका साथ मनाइन्छ। जनकपुरको वातावरण शान्त र पवित्र छ, जसले आगन्तुकलाई धार्मिक र सांस्कृतिक अनुभव दिनेछ। पाल्पा। पाल्पा नेपालको एक ऐतिहासिक र सांस्कृतिक दृष्टिले समृद्ध स्थान हो। यहाँको वातावरण शान्त र मनमोहक छ, जसले पर्यटकलाई आत्मिक शान्ति र प्राकृतिक सौन्दर्यको अनुभव गराउँछ। पाल्पामा प्रसिद्ध रानी महल, जसलाई पाल्पा दरबार पनि भनिन्छ, एक प्रमुख आकर्षण हो। यसका अलावा तानसेन बजार, कञ्चनबारी, शारदा भवानी मन्दिर पनि अवलोकन गर्ने ठाउँ हुन्। यहाँको मौसम प्राय राम्रो र हावा ताजगी अनुभव गराउने हुन्छ, जुन प्राकृतिक रमणीयतामा थप आकर्षण थप्दछ। पाल्पा ऐतिहासिक स्थलहरूको अवलोकन मात्र नभई यहाँको संस्कृति, जीवनशैली पनि पर्यटकलाई धेरै रोचक लाग्छ। राराताल। राराताल नेपालको सबैभन्दा ठुलो र सबैभन्दा गहिरो ताल हो, जुन म्याग्दी जिल्लामा अवस्थित छ। यो ताल 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रारातालको वरिपरि हरियाली जङ्गल र हिमाली परिदृश्यले यसलाई एक आदर्श पर्यटन गन्तव्य बनाउँछ। यहाँको शान्त वातावरण र ठन्डा पानीले पर्यटकलाई विश्राम र आनन्दको अनुभव दिन्छ। रारातालको ट्रेकिङ यात्रा विशेष रूपमा साहसिक यात्रा प्रेमीहरूका लागि आकर्षक हुन सक्छ, किनकि यहाँको यात्रा चुनौतीपूर्ण भए पनि यसको सुन्दरता र एकान्तता अद्वितीय छ। तालको आसपासका स्थानहरू, गुम्बा र मठहरूले पनि धार्मिक र सांस्कृतिक महत्त्व दर्शाउँदछन्। रारातालको भ्रमणले पर्यटकलाई हिमाली क्षेत्रको शुद्धता र शान्ति अनुभव गर्नका लागि एक अविस्मरणीय अवसर प्रदान गर्दछ। पाथिभरा। ताप्लेजुङको पाथिभरा मन्दिर नेपालका प्रमुख धार्मिक र पर्यटन स्थलहरूमध्ये एक हो, जुन पर्वत क्षेत्रको उच्च स्थानमा अवस्थित छ। यस मन्दिरको विशेषता भनेको यसको धार्मिक महत्त्व र दृश्यात्मक सौन्दर्य हो। मन्दिरको स्थान उच्च पहाडमा रहेकोले यहाँबाट हिमालका रमणीय दृश्यहरू देख्न सकिन्छ, जसमा कञ्चनजङ्घा, महालङ्गुर र अन्य प्रमुख हिमालहरूको दृश्य अत्यन्त आकर्षक हुन्छ। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले पर्यटकलाई मनमोहक अनुभव दिन्छ। मन्दिरसम्म पुग्नका लागि ट्रेकिङ र पैदल यात्रा गर्नुपर्छ, जुन साहसिक यात्रा प्रेमीहरूका लागि उच्चतम अवसर हो। यहाँको धार्मिक सांस्कृतिक महत्त्वका साथै पाथिभरा मन्दिरको भ्रमणले प्रकृतिको शुद्धता र हिमाली सौन्दर्यको अनुभूति प्रदान गर्दछ। बन्दीपुर।
बन्दीपुर नेपालको एक ऐतिहासिक र सांस्कृतिक धरोहर भएको स्थल हो, जुन तनहुँ जिल्लामा स्थित छ। यो पहाडी गाउँ विशेष गरी आफ्नो पुरानो नेवार संस्कृतिका लागि प्रसिद्ध छ। बन्दीपुरको वातावरण शान्त र रमणीय छ। यहाँ पर्यटकलाई सुन्दर हिमाली दृश्य, हरियाली डाँडाहरू र प्राचीन आर्किटेक्चरको अनुभव गर्न सकिन्छ। यहाँको प्रमुख आकर्षण भनेको पुरानो बजार, गुम्बा र मन्दिरहरू छन्, जसले बन्दीपुरको ऐतिहासिक महत्त्वलाई उजागर गर्छ। यहाँको विशेषता भनेको यहाँको संस्कृति र धार्मिक महत्त्व हो, जुन पर्यटकलाई आकर्षित गर्छ। यसका अलावा बन्दीपुरका ट्रेकिङ मार्गहरूले यहाँको प्राकृतिक सौन्दर्य अनुभव गर्नका लागि उत्कृष्ट अवसर प्रदान गर्छ। सैलुङ दोलखा जिल्लाको एक अत्यन्त रमणीय र प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थल हो सैलुङ, जुन विशेष गरी आफ्नो हरियाली पहाडी दृश्य र शान्त वातावरणका लागि प्रसिद्ध छ। सैलुङको मुख्य आकर्षण भनेको यहाँको उच्च स्थानबाट देखिने हिमाली दृश्य हो। यहाँबाट सगरमाथा र अन्य प्रमुख हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यो स्थल एक प्रसिद्ध ट्रेकिङ गन्तव्य पनि हो। यहाँ साहसिक यात्रा प्रेमीहरूले प्राकृतिक सौन्दर्य र कठिन ट्रेकिङ अनुभव गर्न सक्छन्। सैलुङको वातावरण शान्त र स्वच्छ छ र यहाँको सानो गाउँमा बसोबास गर्ने स्थानीय जाति समुदायहरूको सांस्कृतिक जीवनशैली पनि रोचक छ। यहाँको हरियाली वन, फुलहरू, जङ्गलले सैलुङलाई एक आदर्श पारिवारिक र साहसिक यात्रा स्थल बनाएको छ। सैलुङको भ्रमणले प्रकृतिको सम्पूर्ण सौहार्द र एक सान्त्वनादायक वातावरणको अनुभव प्रदान गर्दछ, जसले पर्यटकलाई शान्ति र विश्राम दिने अवसर दिन्छ। कालिन्चोक। कालिन्चोक दोलखा जिल्लामा अवस्थित एक प्रसिद्ध धार्मिक र पर्यटकीय गन्तव्य हो, जुन विशेष गरी आफ्नो मनमोहक दृश्य र कालिन्चोक भगवती मन्दिरका लागि प्रसिद्ध छ। कालिन्चोक मन्दिर हिन्दू धर्मका भक्तजनहरूका लागि एक प्रमुख तीर्थस्थल हो, जहाँ कालिन्चोक भगवतीको पूजा अर्चना गर्नका लागि वर्षभरि भक्तहरूको भिडभाड लाग्ने गर्दछ। यो स्थल समुद्र सतहदेखि 3850 मिटरको उचाइमा रहेको छ। यहाँबाट हिमालय दृश्यहरू देख्न सकिन्छ। यहाँ पुग्नका लागि केबल कारको सुविधा पनि उपलब्ध छ, जसले यात्रालाई अझ सहज र रोमाञ्चक बनाउँछ। कालिन्चोक ट्रेकिङ मार्ग पनि साहसिक यात्रा प्रेमीहरूका लागि निकै आकर्षक छ। डोल्पो। डोल्पो नेपालको दुर्गम र रमणीय क्षेत्र हो। यो स्थान विशेष गरी यसको प्राचीन तिब्बती संस्कृति, प्राकृतिक सौन्दर्य र एडभेन्चर ट्रेकिङका लागि प्रसिद्ध छ। डोल्पोको प्रमुख आकर्षण भनेको यसको उच्च हिमाली परिदृश्य र अज्ञात भूभाग हो, जहाँ पर्यटकहरूलाई पहाड, हिमाल, हरियाली क्षेत्र र हिम नदीको अद्भुत दृश्यको अनुभव गर्न सकिन्छ। डोल्पोको ट्रेकिङ मार्गहरू चुनौतीपूर्ण भए पनि यहाँका जातीय समुदायहरूको जीवित सांस्कृतिक धरोहर र तिब्बती प्रभावले यो स्थानलाई थप आकर्षक बनाउँछ। यो क्षेत्र प्राचीन बौद्ध मठ र गुम्बाहरूको लागि प्रसिद्ध छ। पाँच पोखरी। पाँच पोखरी नेपालको मध्य क्षेत्रको एक प्रसिद्ध धार्मिक र प्राकृतिक स्थल हो, जुन सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। यो स्थल विशेष गरी हिन्दू तीर्थयात्राको एक महत्त्वपूर्ण गन्तव्य मानिन्छ। यहाँ पाँच पोखरी रहेका छन्, जसको कारण यस स्थानलाई पाँच पोखरी भनिएको हो। पाँच पोखरीको प्राकृतिक सौन्दर्य, हिमालको दृश्य र शान्त वातावरण पर्यटकलाई मन्त्रमुग्ध बनाउँछन्। यहाँ घुम्नका लागि सामान्यतया ट्रेकिङ गर्नुपर्छ र यो यात्रा चुनौतीपूर्ण भए पनि अत्यन्त रमाइलो हुने गर्दछ। कोशी टप्पु वन्यजन्तु आरक्ष। कोशी टप्पु वन्यजन्तु आरक्ष नेपालको प्रमुख जैविक विविधताको संरक्षित स्थलमध्ये एक हो, जुन सगरमाथा क्षेत्रमा अवस्थित छ। यो स्थान विशेष गरी जलचर प्रजातिहरू र पंक्षी प्रेमीहरूका लागि लोकप्रिय छ। कोशी तटवर्ती क्षेत्रमा 450 भन्दा बढी प्रजातिका पंक्षीहरूको आवासस्थल रहेको छ, जसमा विदेशी पंक्षीहरू पनि समावेश छन्। यहाँको प्रमुख आकर्षक भनेको जलचर, डुङ्गा सवारी र पंक्षी अवलोकन हो। यस आरक्षित क्षेत्रमा पुग्दा पर्यटकले मृग, बाघ, हात्ती र अन्य वन्यजन्तुहरूको पनि अवलोकन गर्न सक्दछन्। बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको पश्चिमी क्षेत्रमा अवस्थित एक मुख्य संरक्षित क्षेत्र हो, जसले जैविक विविधता र प्राकृतिक सौन्दर्यलाई समेटेको छ। यो निकुञ्ज बर्दिया जिल्लामा पर्छ र नेपालको सबैभन्दा ठुलो वन्यजीव आरक्षित क्षेत्रमध्ये एक हो। यहाँको प्रमुख आकर्षण भनेको यसको अद्वितीय वन्यजीव र वनस्पतिको विविधता हो। यसमा बाघ, हात्ती, गैँडा, तथा विभिन्न किसिमका पंक्षी र जलचर प्रजातिहरू समावेश छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा भ्रमण गर्दा पर्यटकहरूले जङ्गल सफारी, क्याम्पिङ र ट्रेकिङ अनुभव गर्न सक्दछन्। हलेसी। हलेसी गुफाभित्र रहेको भगवान शिवको पवित्र स्थल हो। हिन्दू र किराँत धर्मका अनुयायीहरूको लागि एक प्रमुख धार्मिक केन्द्रको रूपमा मानिन्छ। यस मन्दिरको विशेषता भनेको यहाँको गुफा संरचना र तीर्थयात्रामा आउने भक्तजनहरूको लागि उच्च धार्मिक महत्त्व राख्नु हो। हलेसीमा भगवान शिवको पूजा विधि अद्भुत र प्राचीन मानिन्छ। हलेसीको आसपासको क्षेत्र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ, जहाँ हरियाली, जङ्गल, पहाड र नदीहरूको मनमोहक दृश्य देख्न सकिन्छ। नेपालमा धेरै प्राकृतिक सांस्कृतिक धरोहरहरूलाई अवलोकन गर्न कुनै शब्दले व्यक्त गर्न नसक्ने अनुभव हो। यति मात्र होइनन्, हाम्रो देशमा अथाह दर्शनीय प्राकृतिक, धार्मिक तथा रमणीय स्थलहरू छन्। यी स्थान र कला संस्कृति हाम्रा चिनारी हुन्। यिनीहरू मार्फत हामी विश्वमा चिनिएका छौँ। तसर्थ हामीले हाम्रो चिनारीको संरक्षण गर्नुपर्दछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मन परेमा एक लाइक तथा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।